नमस्कार, म दिनेश अर्याल, चाँगुनारायण नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा शिक्षा शाखामा प्रमुखको रूपमा कार्यरत छु।
यस शाखाले आज मात्रै पनि होइन, नगरव्यापी रूपमा नृत्य प्रतियोगिता गरेर विद्यालयको बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गरेको छ। फाइनलसम्म आइपुग्दाखेरिको नतिजा कस्तो आयो?
हाम्रो जम्मा 3 चरणमा हामीले पहिला वडाव्यापी क्लस्टर वाइज एउटा कार्यक्रम गरेका थियौँ। 1, 2, 3 नम्बर वडाको एउटा क्लस्टर एउटा क्षेत्रगत रूपमा चाहिँ हामीले विद्यालयहरूको फर्स्ट सेकेन्ड थर्ड कलेक्ट गऱ्यौँ। अनि त्यस्तै गरी 4, 5, 6 नम्बरका वडाबाट पनि फर्स्ट सेकेन्ड थर्डको हामीले त्यहाँबाट सेलेक्सन भयो भने 7, 8, 9बाट पनि फर्स्ट सेकेन्ड थर्ड सेलेक्सन भएर पहिलो राउन्डबाट 3-3 टोली, 1, 2, 3बाट 3 ग्रुप, त्यस्तै गरी 4, 5, 6बाट 3 ग्रुप अनि 7, 8, 9बाट 3 ग्रुप गरी जम्मा 9 ग्रुपको आज फाइनल राउन्डको प्रतियोगिता थियो। जम्मा 9 ग्रुप चाहिँ फाइनल राउन्डमा सहभागी हुनुहुन्थ्यो।
हजुर, उहाँले प्रस्तुत गरेका नृत्य भनौँ, गीत सङ्गीतको होइन, त्यसबाट बालबालिकाको शैक्षिक उन्नयनका लागि कतिको टेवा पुगेको महसुस गर्नुहुन्छ?
हजुर, अब हामीले शिक्षा भनेको, सिकाइ भनेको एउटा पक्कै एउटा करिकुलमभित्र रहेर मात्रै गरिएको शिक्षा अर्थात् सिकाइ चाहिँ वास्तवमै सिकाइको कम्प्लिट रूप होइन, पूर्ण रूप होइन। यो कुनै पनि बालबालिकाको सर्वाङ्गीण विकासका लागि एउटा पक्ष हाम्रो co curricular activities, extra curricular activities जस्तै गर्दाखेरि हामी यो एक्स्ट्रा करिकुलर एक्टिभिटी अन्तर्गत यो कार्यक्रमले उहाँहरूको जो लेखाइमा मात्र होइन अरू कुराहरूमा पनि मान्छेमा ट्यालेन्ट रहेको हुन्छ र हाम्रा बालबालिकाहरूले यो आफूले जब आफूलाई एक्सपोज गर्न सक्नुहुन्छ नि, त्यसले उहाँहरूको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको उहाँहरूको कन्फिडेन्स बिल्डअप हुन्छ। यो भनेको चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। आजकल थुप्रै बालबालिकाहरू आफ्नो कन्फिडेन्स बिल्डअप नभएको कारणले, क्षमता छ तर उहाँहरूलाई कन्फिडेन्स बिल्डअप गर्ने उहाँहरूले प्लेटफर्म पाउनु भएन। त्यस कारणले गर्दा पनि विविध कार्यक्रममा गएर उहाँहरू के हुन सक्नु भएन भन्दाखेरि आफूलाई एक्सपोज गर्न सक्ने अवस्थामा रहनु भएन। मलाई आज यति रमाइलो लाग्यो, यति राम्रो लाग्यो, उहाँहरू ती 5 कक्षासम्मका बालबालिकाहरू जो 1 देखि 5 सम्मका हामीले कार्यक्रम गरेका थियौँ, 5 कक्षासम्मका बालबालिकाहरूको प्रेजेन्टेसन देख्दा लाग्थ्यो हामीले त्यो हाम्रो एजमा त्यो काम गर्न पाए हामी पनि कति कुराहरू एक्सपोज गर्न सक्थ्यौँ होला। अथवा अरू पनि बालबालिकाहरू जो चाहिँ यो लेभलमा छन् उनीहरू यो कार्यक्रममा नआइदिने हो भने त उनीहरूले त्यो आफूलाई एक्सपोज गर्न सक्ने अवस्था हुँदैन र त्यो एक्सपोज गरिसकेपछिको अवस्थामा उनीहरूको कन्फिडेन्स यति लेभलको बिल्डअप हुन्छ कि उनीहरूले जे कुरा पनि मैले गर्नुपर्छ भन्ने लागेको काम गर्नलाई उनीहरूलाई आँट बढाउँछ यसले। र त्यो आँट भनेको त्यही एउटा गानामा अथवा त्यही एउटा गीतमा मात्र हुँदैन, त्यसले ओभरअल सम्पूर्ण सेक्टरमा उहाँहरूको कन्फिडेन्स बिल्डअप हुन्छ, जसको मुख्य उद्देश्य भनेकै अब उहाँहरूले जुनसुकै अगाडि काम गर्दा पनि उहाँहरूलाई काम गर्न, मैले यो काम गर्न सक्छु भन्ने खालको एउटा क्षमता उहाँहरूले चिन्नु भएको छ। र त्यसपछि उहाँहरू मैले देखेको छु पढाइमा मात्र राम्रो गर्ने बालबालिकाहरू जीवनमा पछाडि गएर धेरै चिनिँदैनन्, धेरै माथिल्लो लेभलमा पुग्दैनन्, तर ती बालबालिकाहरू जो अरू क्षेत्रमा हुन्छन्, खेलकुद अनि नृत्य जस्ता विविध सेक्टरमा भएका बालबालिकाहरूले साँच्चीकै राष्ट्रलाई चिनाउने काम गर्ने काम चाहिँ उहाँहरूकै हुन्छ भोलि गएर। त्यस कारणले यो कार्यक्रमले निकै सहयोग गरेको छ भन्न चाहिँ म चाहन्छु।
हजुर, अब अहिले नृत्य प्रतियोगिता आयोजना गरियो, के छ अब यो शाखाले चाहिँ शैक्षिक उन्नयनका साथै बालबालिकाको बौद्धिक विकासका लागि थप के कस्तो कार्यक्रम गर्ने योजना छ?
हाम्रा थुप्रै कार्यक्रमहरू छन्। अब मैले अघि नै भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा हाम्रा बालबालिकाहरूले विभिन्न प्रकारका वक्तृत्व कला प्रतियोगिता अब हामी एकदम छिट्टै गर्दैछौँ। नगरकोट भ्रमण उत्सव 2082लाई फोकस गर्दै पर्यटन प्रवर्धनमा युवाहरूको भूमिका शीर्षकमा एउटा वक्तृत्व कला यो 19 गते हाम्रो नगरव्यापी कार्यक्रम हुन्छ भने 23 गते चाहिँ हाम्रो अन्तर्नगर चारवटै नगरपालिकासँग रहेर हामी यो क्रियाकलाप राख्दैछौँ, वक्तृत्व कला प्रतियोगिता। र त्यस्तै गरी अरू थुप्रै प्रतियोगिताहरू हामी आयोजना गर्दैछौँ। नृत्य एउटा हामीले आज हेऱ्यौँ भने अरू हाजिर जवाफका कार्यक्रम पनि हामीले गरिरहेका छौँ। अनि त्यस्तै गरी युवा लक्षित कार्यक्रमहरू पनि हाम्रा थुप्रै कार्यक्रमहरू भइरहेका छन्। र बालबालिकाका लागि हामीले उहाँहरूको जुन एउटा करियर बिल्डअपको लागि गर्नुपर्ने कामहरूको लागि पनि हामी सोच्दैछौँ होइन। करियर काउन्सिलिङका कुराहरू अहिले निकै चर्चामा आइरहेछ, त्यसको विषयमा पनि हाम्रो यहाँ यो विषयमा छलफल हुँदैछ।
हजुर।
अरू थुप्रै कामहरू हामीले गरेका छौँ र हाम्रा बालबालिकाहरूलाई यो काममा विद्यालयहरूले पनि राम्रो सपोर्ट गर्नुभएको छ। अहिले त लाग्छ हाम्रा बालबालिकाहरूलाई विद्यालयबाट भएको सपोर्ट पनि निकै राम्रो छ र अझ कतिपय विद्यालयहरू जहाँबाट विद्यालयहरूले विद्यार्थीहरूले राम्रो सपोर्ट पाउन अलिक सक्नु भएको छैन, उहाँहरूलाई पनि हामीले अपलिफ्ट गर्नको लागि विद्यालयहरूसँग समन्वय गर्ने, विद्यालयसँग छलफल गर्ने कार्यक्रम पनि हामी राखेका छौँ।
अब ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म जोडिएको यो चाँगुनारायण नगरपालिका होइन, भूगोलको हिसाबमा कस्तो देखिन्छ शैक्षिक क्षेत्र?
हजुर, अब भूगोलको हिसाबले हामीले सोच्दाखेरि हामीलाई लाग्छ जुन पहाडी भूगोल, हाम्रो भक्तपुर जिल्ला सिङ्गो जिल्ला नै धेरै 113 वर्ग किलोमिटरको भक्तपुर, त्यसमध्ये पनि 62.58 भनेको हाम्रो आधीभन्दा बढी टेरिटोरी बोकेको हाम्रो नगरपालिका। र यो पालिकाका एकदम हेर्दाखेरि दुई किसिमका भूगोलहरू, एउटा सम्म भूगोल, एउटा अलिकति टेराइन चाहिँ अलिकति ठाडो भएका अर्थात् पहाडी भूगोलहरू पनि देखिन्छन्। तर पहाडी भूगोल र सम्म भएका भूगोलहरूमा त्यति धेरै हाम्रो भिन्नता देखिँदैन। हाम्रा बालबालिकाहरूको पर्फर्मेन्स हेर्ने हो भने माथि उचाइका बालबालिकाहरू र तलसम्म भएका बालबालिकाहरू हेर्दाखेरि उहाँहरूको पर्फर्मेन्समा कतै मलाई कमी छ, फरक छ भन्ने लाग्दैन। तथापि हाम्रो जुन टेराइन उचाइका टेराइनहरूमा चाहिँ अलिकति हामीले सपोर्ट गर्दाखेरि अझ राम्रो पर्फर्मेन्स भएको हो कि भन्ने चाहिँ महसुस गरेका छौँ।
हजुर। अब शैक्षिक गन्तव्यको कुरा गर्दा चाँगुनारायण यो नगर शिक्षा समितिको तर्फ शाखाको तर्फबाट कसरी कुन दिशामा अगाडि बढाउनेछ होइन, यो पाठ्यक्रमकै सिलसिला हो कि अथवा यो शैक्षिक क्षेत्रलाई यसरी विकास गर्नुपर्छ भन्ने अवधारणा बनाएको छ, के छ?
हाम्रो नगरपालिकाले अब शैक्षिक योजना निर्माणको कुरोलाई लिएर हामीले काम गर्दैछौँ र एउटा कार्यदलले पनि काम गरिरहेको छ। र यो योजना निर्माणको सँगसँगै हामीले अब शिक्षालाई कता लिएर जाने भन्ने खालको एउटा मार्गचित्र त्यो योजनाले प्रस्तुत गर्छ, त्यो अनुसार नै हामी जाने कार्यक्रममा छौँ। त्यस कारणले त्यो शैक्षिक योजना निर्माण भइसकेपछि अझ हामी स्पष्ट हुन्छौँ यो काम गर्नको लागि भन्ने चाहिँ त्यो विषयमा चाहिँ हामी भन्न सक्छौँ।
हजुर। अहिले एससी परीक्षा पनि नजिक आउँदैछ होइन, अब एससी परीक्षाकै सन्दर्भमा पनि शिक्षाको समग्रमा समीक्षा गर्ने चलन छ, नतिजा कमजोर छ भनेर चाहिँ गुनासो सुनिन्छ राष्ट्रव्यापी रूपमा, तर भक्तपुरको चाहिँ सबल छ भन्छन्, चाँगुको के छ?
हजुर हजुर, अब चाँगु पनि भक्तपुरको एउटा पार्ट नै हो होइन। यस हिसाबले हेर्दाखेरि हाम्रो चाँगु पर्फर्मेन्स प्रत्येक वर्ष हामी यो नगरपालिका जब 2074बाट नगरपालिका अन्तर्गत अर्थात् स्थानीय तहमा जुन माध्यमिक तहसम्मको शिक्षा आइपुगेको छ, त्यसपछिको हकमा हामीले जुन बालबालिकाहरूमा विद्यालयमा जुन पर्फर्मेन्स छ, एसई त्योभन्दा अगाडि त एसएलसी भन्ने अवस्था थियो, सायद 73को ब्याचदेखि हामी एसईमा गयौँ। त्यो एसईको ब्याचहरूमा हाम्रो पर्फर्मेन्स प्रत्येक वर्ष राम्रो नै हुँदै गइरहेको छ। र अब कोभिडका विशेष वर्षहरूलाई हेर्दाखेरि हामीले त्यो मूल्याङ्कन गर्न अलिकति हामीलाई टेक्निकल्ली समस्या भए तापनि त्योभन्दा पछाडिका वर्षहरूमा रिजल्ट राम्रो भएको र हाम्रा बालबालिकाहरूले राम्रो रिजल्ट गरिरहनु भएको हामीले देखेका छौँ।
हजुर। आजको कुराकानीमा श्रोता दर्शकहरूमा होइन के छ आग्रह सन्देश?
मैले सम्पूर्ण दर्शकवृन्द अनि श्रोतावृन्द सबैमा के भन्न चाहन्छु भने हामीले हाम्रो पालिका, हाम्रो लेभलमा, हाम्रो स्थानीय तहमा दिएका जिम्मेवारी जुन तपाईँहरूले दिनुभएको छ, तपाईँहरूका बालबालिका हाम्रो पालिकामा पढ्नुहुन्छ, शिक्षा हासिल गर्नुहुन्छ, उहाँहरूको शिक्षा साँच्चीकै स्तरीय शिक्षा हुनेछ र उहाँहरूले यो पालिकामा पढेर यो पालिका अन्तर्गतका विद्यालयहरूमा पनि अध्ययन गरेर पनि अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सक्नुहुनेछ भावी दिनहरूमा। अहिले उहाँहरूले पढ्नु भएको छैन, राम्रो शिक्षा पाउनु भएको छैन भन्न खोजेको होइन कि अझ हाम्रो यो योजनालाई पछाडि लिएर गइसकेपछि, योजनालाई कार्यान्वयनमा गइसकेपछि हाम्रो योजना अन्तर्राष्ट्रिय स्तरको हुनेछ भन्ने आशा म यहाँहरूलाई, मेरो आशा र यहाँहरूको यो आशालाई चाहिँ यहाँहरूबाट पक्कै सपोर्ट हुँदै त्यो विश्वासमा परिणत गर्ने वातावरण बन्नेछ भन्ने विश्वास लिँदै यो सन्देश हजुरहरूमा यही सन्देश छोड्न चाहन्छु।